उनीहरू पर्छ।
देख्न सक्नुहुन्छ साथीहरू, देखो देखो, ओए मुक्तिनाथ मन्दिर, भद्रगोल, कति रमाइलो। अर्काको पुरा सोच छ कि छैन तिमीलाई थाहा हुन्छ। भेटे भाते रास खाछ, खाजा भेटे खाजे। गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू है। अनि अब हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भन्ने चाहिँ म भनिदिइहाल्छु, म चाहिँ डेली भ्लग गर्छु है साथीहरू। अनि मेरो रियल नाम चाहिँ हो मुस्कान तामाङ। अनि ए बोल्दैछ या बेबोले थाहा छैन भएछ। ल यहाँ पनि टिपर कुद्छ रहेछ साथीहरू। सो साथीहरू, तपाईँहरूले मेरो हिजोको भ्लग हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा छ म अहिले कहाँ छु भन्दाखेरि म चाहिँ अहिले छु यहाँनिर मुस्ताङ जोमसोम भन्ने ठाउँमा है। अनि हामी चाहिँ हिजो बेलुका आइपुगेको। अनि साथीहरू, म चाहिँ अरू बेला प्रायः नर्मली भ्लगहरू गरिरहेको हुन्छु, तर केही दिन अगाडिदेखि चाहिँ म चाहिँ अहिले राइडर भइरहेको छु साथीहरू, भनौँ न हल्का फुल्का मोटो भ्लग हानिरहेको छु होइन। अहिले हामी चाहिँ राइडमा निक्लेको छौँ। अनि को को निक्लेको छौँ भनेर चाहिँ तपाईँहरूले अब हिजो अस्तिको भ्लगहरू हेर्दा पनि थाहा पाइसक्नु भइसकेको छ होला साथीहरू। यहाँ त जतिखेर पनि हावै मात्र आइरहने, हेर्नु न यो फरफर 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 हल्लिरहेछ। हिजो त आउँदाखेरि त बाइकमा त यस्तो हावा यस्तो हावा, यस्तो चिसो यस्तो जाडो भएको थियो साथीहरू। तर आज चाहिँ बिहान चाहिँ घामसाम लागेको छ होइन। अनि माथि हिमाल देख्न सक्नुहुन्छ, वेट म जुम गरेर देखाइदिन्छु ल। हिजो त्यो हिमाल त भन्नुहुन्छ नि त्यहाँदेखि यहाँसम्म हिमाल छ, तर आज चाहिँ त्यहाँ हिमाल भएको ठाउँमा चाहिँ बादल लागेर छेकेछ साथीहरू। भरे आयो भने भरे देखाउँछु, नत्र मेरो हिजोको भ्लग हेर्नुभयो भने तपाईँहरूले त्यो हिमाल चाहिँ देख्न सक्नुहुन्छ। यस्तो दामी देखेछ। अनि यतातिर चाहिँ नाङ्गो डाँडा छ, देख्न सक्नुहुन्छ साथीहरू, कति राम्रो साथीहरू। मेरो त फर्स्ट टाइम हो नि त यहाँ मुस्ताङ आउने। आमामा यस्तो मेरो सपना भनौँ न रहरै थियो क्या साथीहरू। यस्तो म एक न एकचोटि चाहिँ म आउँछु, कसम मेरो लाइसेन्स भएपछि म मुस्ताङ जान्छु, म फर्स्ट राइडमा म मुस्ताङ जान्छु भनेर सोचेको थिएँ। फाइनल्ली म मुस्ताङ आएँ साथीहरू, त्यो पनि राइड गरेर बाइकमा होइन। अनि यहाँसम्म ल्याउनुमा चाहिँ सुरक्षाको एकदमै धेरै हेल्प छ, मतलब हात छ, लामो हात छ। हुन त कानुनको मात्र लामो हात हुन्छ, तर मलाई यहाँ मुस्ताङसम्म ल्याउनुमा चाहिँ सुरक्षाको लामो हात छ ल साथीहरू। लामो हात हुने केटी चाहिँ यता छिन्।
मेरो त छोटै हात भयो जस्तो लाग्छ त।
उही हेर्नु न आकाश कस्तो निलो नि, कस्तो मजेदार साथीहरू। अनि अहिले चाहिँ हामी बिहान बिहानै उठेर अनि कपाल सपाल नुहायौँ, अनि अहिले चाहिँ हामी मेकअप सेकअप गऱ्यौँ।
हात डढेर केटीहरू जम्मै गयो, तिम्रो पनि डढेको पुरै हेर न, देखाइदियो न।
अनि हात डढेर अब के गर्नु साथीहरू, अब अनुहार त अब हात डढेर कालो भए पनि, ओए हात डढेर कालो भयो भने साथीहरू अनुहार त गोरो बनाउनै पर्यो, त्यही भएर यसो पाउडर साउडर दलेर अलिकति मेकअप गरेर हामी ब्युटिफुल भएर बसेका छौँ होइन।
टन्नै सबै फोटो चिलेर गयो।
अनि अब चाहिँ हामी खाजा, हाम्रो खाजा नि रेडी भइसकेको छ, अघि बोलाइसक्नु भएको छ। अनि यसो अब हामी चाहिँ खाजा खान पर्ने हुन्छ। अनि साथीहरू के के भयो भने नि खासमा
नेपालले मुस्ताङ बाइक लिएर आयो, अरू केही पनि भएको होइन। खतरा सबै राइडरहरू फ्लप भएन नि त।
ए
अनि
बाई साथीहरू, मेरो फर्स्ट राइड होइन, म त विश्वास गर्न सक्दिनँ साथीहरू, मेरो फर्स्ट राइडमा म फर्स्ट टाइममा मुस्ताङ आएँ। ओ my God.
पहिला चाहिँ मुस्ताङ आउन 7-8 घन्टा लाउँथ्यो, 6-7 घन्टा लाउँथ्यो गाइस। अहिले त 3 घन्टामा आइदिएको होइन, बाटो पुरै बनेको गाइस।
ओ यो कुरामा पनि म एकदम खुसी छु। अब उसले भनिरहेको थियो, ओ के के हो, उसले भन्थ्यो मुस्ताङ अब सबै प्रायः मान्छेले त गाह्रो भन्छ नि त, मुस्ताङ पुग्यो आमामा भन्ने हुन्छ।
बेबोको लागि बनेर रहेछ कि बाटो खास।
तर जे होस् म आउने टाइममा चाहिँ अलिकति बाटो राम्रो झन् मेरो छोराछोरीको पालामा त पुरा पिच हुन्छ होला है।
आम्मामा पहिला त बाटो खास डिस्टेन्स धेरै होइन, तर किलोमिटर्स वाइज त एकदम थोरै हो नि त। अनि पहिला त पानी सानी परेर एकदमै धेरै त कस्तो हुन्थ्यो कि। अनि अहिले चाहिँ जस बाटो बनेर हामी कस्तो टाइममा आइपुग्यौँ, 12 बजे 3-4 बजे बेनी पुगेको मान्छे पनि हामी कति 2 घन्टामा त जोमसोम आइपुग्यो।
जे होस् अनि ए आनन्दले साथीहरू आइपुग्यो जोमसोममा। ए के भन्छ हौ, के गीत थियो हौ, जोमसोमे बजारमा हावा चल्यो सरर के के भन्छ साथीहरू, आएन गीत पनि कमेन्ट गर्नु साथीहरू। लु साथीहरू भन्नुहुन्छ भने यो छत हो होइन, यो धेरै नजिकै नजिकै छ, यो चाहिँ छत हो। छत आउने यहाँनिर कहीँनिर ढोका छ त, ढोकै देखिनँ, त्यही भएर म चाहिँ झ्यालबाट निक्लेँ, त्यही भएर म चाहिँ झ्यालबाट आएँ छतमा। अब भित्र छिर्न पर्ने हुन्छ।
डाइरेक्ट तल जानुभयो है, डाइरेक्ट तल जानुभयो है, सामान काट्दैन।
ए हो, ओइ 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 एक्सक्युज मी प्लिज, म भित्र आउँदैछु। ए देखो देखो, मैं खिड़की से बाहर गया था ना। पूनम भी रेडी हो चुकी है, देखो इतने कितना सेक्सी टॉप पहना है। आ बाप रे, अरे बाबा, यसो सोचेर
म चाहिँ सोझी भएर बस्छु बाहिर साइड जसरी।
अनि जतिखेर नि भाइरस चाहिँ जसरी सोझो, अर्काको पुरा सोझ छ कि छैन तिमीलाई थाहा हुन्छ।
यो कुरो त बेबुलाई थाहा होला नि।
हो अनि त कहाँ जतिखेर नि भाइरस चाहिँ जस्तो सोझो भएछु भाइ,
सोझो हुन्छ, तिमी हो फटा,
मै फटा मै गई गुज्रेको मै खतम भयो।
तिमी ठिक तिमीलाई लामो पुच्छर होला।
तिमी बादर तिम्रै पुच्छर लामो। हामी चाहिँ साथीहरू जुनै होटलमा बसे पनि, होटलमा बसौँ या घरमा बसौँ होइन, हाम्रो चाहिँ यो पोको पतेर खोलेपछि यस्तै भद्रगोल हुने साथीहरू। अब यो सबै हामी प्याक गरेर चाहिँ डाइरेक्ट मुनि झर्छौँ अनि मुनि नै खाजा खाएर चाहिँ अब कता कता जान्छौँ हेर्दै गर्नु होला। Stay tune guys. So guys, हामी चाहिँ अहिले खाजा खान झरिसकेको छौँ तल होइन। अनि के भन्नु लाग्थ्यो भने अब यो चाहिँ यहाँनिरको चाहिँ स्पेसल जुस होइन। अब तपाईँहरूलाई लाग्ला मुस्ताङको त मुस्ताङको रक्सी स्पेसल हो भन्नु होला, तर अब रक्सी नखानेको लागि पनि त स्पेसल चिज त केही हुन पऱ्यो नि त। अनि यहाँनिर चाहिँ अब मुस्ताङमा चाहिँ स्याउ कतिसम्म फेमस छ भनेर तपाईँहरूलाई थाहा छ मुस्ताङको स्याउ भनेपछि होइन। यो चाहिँ हो साथीहरू मुस्ताङको स्याउको जुस साथीहरू, पानी नमिसाएको चिनी नहालेको, यस्तो मिठो छ, एकदमै प्योर स्याउको जुस।
ये करेंगे यो बटर अझै
अरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मलाई चाहिँ यो के भन्छ ब्रेडमा बटर र जाम लगाएको चाहिँ एकदमै मिठो मनपर्छ, त्यो मिठो मान्छु म होइन, त्यही भएर चाहिँ यो यस्तै यस्तै मगाएको छु रास होइन।
यति मगाएँ मैले।
अब यसमा चाहिँ बटर जाम दलेर खान पर्ने हुन्छ।
ठिक है ना?
ल साथीहरू, हामी चाहिँ फटाफट खाना खाएर मापासे के मापासे मुला के
मापासी गर्छस् बिहान बिहान? मापासी गर्छस्? हाँ? मापासी गर्छस् बिहान बिहान?
अब मुख हेर्नु न, मुख यमा चिया
बिहान बिहान मापासी गर्ने हो, राइडर भएर बिहान बिहान मापासी गर्ने हो।
जुस खाऊ चिया।
वो क्या है मतलब? मापासी मतलब जल्दी होके चला रही है, ड्रिङ्क एन्ड ड्राइभ।
मापासे मतलब ड्रिंक करके उधर वो रास्ते पे ऐसे फू मार के चेक करते हैं ना, उसको नेपाल में बोलता है मापासे चेक।
बेबो तिमीलाई हेर त मैले कस्तो बनाइदिएको छु, तिमीलाई मैले कस्तो बनाइदिएको छु हेर न त्यहाँ।
Thank you so much, राम्रो बनाइदिनु भएको छ म्याम तपाईँले, हेर्नु न कति राम्रो। ओके साथीहरू, अब हामी मुस्ताङ त अब हिजै आइसकेको, मुस्ताङको पनि यो जोमसोम भन्ने ठाउँमा चाहिँ हामी हिजै आइसकेको। हामी चाहिँ मुक्तिनाथ मन्दिर जान्छौँ आज यहाँबाट, अनि त्यसपछि हामी तालहरू यहाँको राम्रो राम्रो तालहरू घुम्छौँ।
खाएको न मेबी
सो मेरो पनि फर्स्ट टाइम साथीहरू, त यदि तपाईँहरू पनि आउनुभएको छैन भने चाहिँ आज चाहिँ म सँगसँगै घुमौँ है साथीहरू होइन।
अहिले भनिदिइहाल, भनिदिइहाल है फेरि
भन्छु ल, क्रेडिट दिन पऱ्यो तिमीलाई। अब आँखा देख्न कैसे देख रही अब त्यो सुरक्षाले चाहिँ के भन्दैछु भने म जुन दिनदेखि राइडमा निक्लेको छु साथीहरू त्यो दिनदेखि म यति खाइरहेको छु।
ओ भिडियो बनाना पड़ेगा।
अब खाजा भन्ने चिज त चटक चटक खाने होला नि त होइन।
तिमीले सुरु सुरुमा खान्थेनौ, मैले जबरजस्ती खुवाइदिएँ, तिम्रो बानी बसेकै खायो भन्ने।
यति खाइरहेको साथीहरू, भात भेटे भातै रास खान्छ, खाजा भेटे खाजै रास खान्छ। अब खाजा भन्ने चिज त चटक्क थोरै खाने हो नि त, छैन थोरै, यहाँ ल्याएको जति ब्रेड सबै हाम।
मैं खा न सबने है तेरे को मार डालूंगी मैं।
यति खाइरहेको छु, यति खाइरहेको छु, अनि ला म त मोटाउँछु क्यारे भनेको सुरक्षा के भन्छ, अहिले नै भनिहाल, तिमी मोटाउनुको पछि मोटाइ भयो भने मोटाउनुको कारण मेरो मोटाउनु पछि कसको हात छ भनेर अहिले मेरो नाम लिइहाल भन्छ।
सुबह इतना नहीं खा सकते, ये ज्यादा हो गया ना।
साथीहरू म 5-10 किलो मोटाइहाल्यो भने त्यसमा चाहिँ हात चाहिँ लामो, कानुनभन्दा लामो हात चाहिँ सुरक्षाको हुनेवाला छ है। भनिन भनेर यसो यसो गरेर ऊ बा यो कस्तो मेरो रियाक्सन चाहिँ आम देख,
दूध को दूध पानी को पानी हो नि, फेरि मारिदिन्छु म फेरि।
म केही बोल्दिनँ ल, खाएँ ल। रास खाजा खाएँ साथीहरू। आमामा यिनीहरू त के साह्रो थोरै खाऊ, म त रास खाइदिएँ साथीहरू, अरे मठै परेँ। अब यहाँनिर चाहिँ हामी रिल्स बनाउनु लाग्छौँ, फेरि रिल्स बनाउनु पर्ने हुन्छ। हाम्रो रिल्स चाहिँ तपाईँहरूले हाम्रो इन्स्टामा देख्न पाउनुहुनेछ है।
आ गया मेरे को डांस करना छ।
सो मोबाइल त्यता छ, अब यहाँनिर नाच्न पर्ने हुन्छ। यिनीहरूले सिकाएको सिकाइ गर्छ नि, आउँदैन साथीहरू नाच्न।
See you. Have a nice day. Have a safe ride है। फेरि पछि भेटौँ।
सो साथीहरू अब हामी चाहिँ यहाँबाट निक्लिनु लाग्यो। अब हेलमेट लाउन पर्ने हुन्छ, कपाल चाहिँ बाँध्नु पर्ने हुन्छ। यहाँ हिरोनी स्टाइल देखाएर ऊ भन्दै स्टाइल देखाएर चाहिँ हुँदैन साथीहरू, यहाँ हेलमेट लाउन पर्ने हुन्छ। यसले त मार्छ होला, म कुटेरमा त्यस्तै लाउँछ।
बेबोहरूलाई चाहिँ अब गाइस बाई the way आज चाहिँ हामी बेबोलाई चाहिँ भाइ बेबोलाई चाहिँ गाइस आज चाहिँ असली अफरोडिङ चाहिँ म बल्ल आज लाँदैछु जुम्बा लेक।
पछाडि हिमाल देख्नुहोस् हुन्छ साथीहरू, देख्नु, वाउ, देखो देखो उधर पछि त देखो। साथीहरू अघिदेखि हामी जाने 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 भन्दा भन्दा अहिलेसम्म चाहिँ हामी यहाँ रिल्स बनाउँदा फोटो खिच्दा के गर्दा के गर्दा यस्तो बवाल हिमाल देखिरहेको छ नि, फोटो त खिच्न परेको नि साथीहरू होइन। अनि हामी चाहिँ आज मुक्तिनाथ पनि जानेवाला छौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी लेकतिर जानेवाला छौँ होइन। त्यहाँको गएर सुन्दर तालहरू हेर्न पर्ने हुन्छ। अनि बाटो चाहिँ एकदमै कस्तो उसले चाहिँ डेन्जर अफरोड भनिरहेको छ, हेरौँ के कस्तो हुन्छ। अब कस्तो जान्छु भनेर त्यो त तपाईँहरूलाई देखाइ नै हाल्छु साथीहरू होइन। तर यता चाहिँ होइन बाटो डेन्जर भन्दा पनि हावा चाहिँ डेन्जर लाग्ने भनेको छ, बाइकसँग त उडाउनै खोज्छ भनेको छ। हेरौँ के कस्तो हुन्छ है। ल लागौँ साथीहरू है, अब हेर्दै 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 जानुपर्छ ल। कस्तो डेन्जर हावा चलिरहेको छ साथीहरू, कसम भनेको मेरो त आज होइन, अहिले हावाले केही सुनिन्छ जस्तो मलाई लागेको छैन। हिमाल हेर्नु न गाइस, हिमाल। साथीहरू मेरो आवाज सुनेन भने पनि त्यसको लागि चाहिँ सरी है, मसँग माइक छैन क्या अहिले। सो यसो दुःख सुख काम मेरो फर्स्ट राइडमा। अब अर्को नेक्स्ट राइडदेखि चाहिँ म पनि अलिकति आज त स्टार्टिङ नै अफरोडदेखि भइरहेछ साथीहरू।
यतातिर घाम लागे पनि हावा चाहिँ डेन्जर चल्ने रहेछ क्या, अस्ति डेन्जर हावा चल्ने। यहाँबाट यो डाँडा झन् कस्तो बबाल देखेको, my God guys, कस्तो लाग्दैछ। हावा लास्टै डेन्जर आउने। ए घुमाउनु ला हो, ओ घुमाउनु पर्ने भयो नि त, गलत रास्ता आएछ हामी। यतातिर साथीहरू घाम चाहिँ चरक्क लागिरहेछ, तर घाम लागे पनि मौसम चाहिँ लास्टै चिसो क्या। हात हेर्नु न यस्तो डेन्जर घाम लागेको छ चरक्क है, त्यही पनि हात कस्तो ठिकैरहेछ क्या। पुरा नाङ्गो डाँडा क्या साथीहरू यता चाहिँ। जस फर्स्ट टाइम जिन्दगीमा पहिलोचोटि मुस्ताङ आएर मलाई मजा लागिरहेछ, मजा। बाटो चाहिँ अब यस्तै छ जिन्दगीको गोरेटोमा कुदाउन सकिरहेको छु साथीहरू। जे होस् सोचेको भन्दा राम्रो कुदाएर यो ठाउँ आइपुगेँ, एकदम म त्यसमा खुसी छु। अलिकति भने साथीहरू तल नजारा कसम यता होइन, My God. अब म कसरी बाइक निकाल्नु मुला? तल भन साथीहरू, हेर्नु त तल ल्याएँ म, यो बाटो देखेर पागल भइसकेको थिएँ। तल भने म त्यही भएर तल हुले बाइकलाई म निकाल्न सक्दिनँ, डर लाग्छ। कता आउनु यता त अनि भेट्दिनँ। म त उता लगेर यता चाहिँ घुमाउँछु। डर लाग्छ, घुमाइदेऊ न, डर लाग्छ।
घुमाऊ छिटो।
उही नि त यहाँ, ओइ नसके चाहिँ के गर्ने हो र साथीहरू, कस्तो गाह्रो भयो मलाई त। यसले त्यस्तो त्यस्तो गरिदिन्छु
भयो।
म त। अघि त के गर्ने के गर्ने भइगयो नि। यहाँ आएपछि त ओइ किन यहाँ रोकेको, के गर्ने भनेको यहीँ रहेछ। यहाँ हामी घुम्ने ठाउँमा आइसकेछ। म त बाटै मात्र हेरिरहेको थिएँ क्या।
ओभर एक्टिङ काट्नु।
बाटो हेर न, सुते सुते भरे खिच्दैछ त्यहाँ।
उधर देख न।
उसका लुगा आमा साथीहरू कसम त मेरो मोबाइल फुट्यो भनेर सोचे, मेरा मोबाइलको कुछ तो नहीं हुआ ना। कसम साथीहरू मेरो मोबाइल के भयो भने त म त रोइदिन्छु। कसम साथीहरू कस्तो आँखाभरि आँसु भयो मेरो मोबाइलको यस्तो कस्तो रुन मन लागेको।
ए मेरो त रोयो नि त, हावा यस्तो लाग्छ है गाइस। मोबाइल उडाइदिएको त नरौ, यो रो रे। हेलमेट उडाएन, फोन टुट्ने वाला छ इसका अभी। किन नभएको है धन्न।
ओ कभर पनि लगाएको थिएन कसम।
नरौ नरौ, ए आमाले रोएर हेर न।
त्यतिखेर त नरौ नरौ भनेर झन् कस्तो चित्त दुखिरहेको।
नरौ के आमा नि, नरौ नरौ नरौ, पछाइ पछाइ नरौ।
यता झन् त बिचरा हुन झन् कस्तो रुन मन लाग्छ।
यता हेर त बिचरा।
आज त दिएको कति आँसु आइरह, कस्तो चित्त दुखेको। ओइ धन्न मोबाइल केही भएन कि केही भयो, हेर्छु म त मजाले। पुग्यो साथीहरू होइन, पुरा रिल्स बनाउँदै थियौँ होइन। अनि उसको के भन्छ हामीले हेरेको त उसको त त्यो इन्डियाको झन्डा लगाएको थियो नि त बाइक पछाडि, झन्डै छैन। अनि त्यो भिडियोमा रोकेर हेरेको त भिडियोमा त पुरा झन्डा उडेर किधर गया, अच्छा अच्छा पास ही में है। धन्न यही नजिक नि है। गिर जाएगी जरा संभाल के। हाँ लेकर आ। शुक्र है वहीं पर था।
मिल गया मिल गया।
यहाँ भुतनी भइहाल्यो एकैछिनमा। कपाल के हो साथीहरू यस्तो। तर सिन चाहिँ साथीहरू कसम। तर साथीहरू कस्तो के भयो भयो क्या, बाहिर यस्तो डेन्जर हावा आएर, यस्तो डेन्जर हावा आएर होइन, के हो के हो, सास पनि यो हुन्छ नि, सासको यो के भन्छ हावै अर्कै अर्कै बाला भइरहेको, हेर्दाखेरि पनि कस्तो अनौठो अनौठो के हो के हो, अक्क न बक्क भइरहेको के हो। म त केही नखाइ झ्याप भयो कि क्या हो। है सट्ट त्यो तालतिर हल्का फुल्का भिडियो सिडियो बनाऊँ अनि फोटोसोटो खिचौँ चलौँ। धेरै बेर बस्न सकिनँ यहाँ, कस्तो अनौठो अनौठो भयो मलाई त।
तिमीलाई नि के भएको थाहा छ?
के भएको के भएको?
पोक्सी। पोक्सी।
पोक्सी अरे के भने के होला है? जान कस्तो अनौठो अनौठो भइसक्यो, धेरै समय नबस्नु। सास पनि अर्कै अर्कै फेरे जस्तो लाग्छ, आफ्नो मुखले सास फेरे जस्तो पनि लाग्दैन। क्या हुआ?
इसे तो उड़ा के लेके गया माँ कसम।
कसम सच में मैं ऐसे उतार का वो सीन का मैं सीन का ऐसे भिडियो लेने वाली थी तो कैसे उड़ाया मेरे को।
पता चला देखा मैं।
पत्ता साथीहरू पातलो हुनु पाप हो। हामी आइसकेका छौँ कहाँ भन्दाखेरि डुम्बा लेक। हजुरहरूले यहाँनिर नाम पनि देख्न सक्नुहुन्छ साथीहरू, डुम्बा लेक है साथीहरू। कस्तो तर यहाँ अनौठो भएर चाहिँ मेरो पाप भइसक्यो, कपाल पनि फ्यार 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 हुन्छ, अनि त्यही भएर बाँधेको। सो देख्न सक्नुहुन्छ ताल गाइस। ऊ यहाँसम्म आउन लास्टै गाह्रो भएको थियो होइन, लास्टै भन्दा पनि ठिक ठिकै हो, त्यस्तो साह्रो टेन्सन किनकि अहिले त लास्टै बबाल बनाइसकेको छ नि त बाटो। सुरक्षाको भनाइअनुसार चाहिँ योभन्दा अगाडि चाहिँ लास्टै डेन्जर बाटोहरू थियो, तर यो चाहिँ यतिको त राम्रो बनाऊ हो भन्दै थियो। सो त्यही हो, ठिकै छ, राम्रो बाटो भएको बेला आउन पाइयो, मलाई त्यति गाह्रो भएन, म यो कुरामा खुसी छु है साथीहरू। अनि यहाँनिरको चाहिँ भन्न पर्दाखेरि त्यहाँनिर हामीले टिकट लियौँ होइन, अनि त्यहाँ टिकट लिन पर्ने रहेछ। अलिकति साथीहरू म बिस्तारै बिस्तारै बोल्छु, तर डेन्जर हावा आइरहेछ, अनि यो हावा आएकोले गर्दाखेरि चाहिँ फेरि मेरो बोली सुनिँदैन कि भनेर चाहिँ अलिकति ठुलो बोलिरहेको होइन। यो तालको वरिपरि चाहिँ थुक्न नपाई है, थुक्न पाइन्न। अनि त्यहाँनिर यो पानीमा खुट्टा पनि हाल्न पाइन्न साथीहरू, यहाँ पानी छ, पानीमा पैर लगाना मना है, हाँ। अनि पानीमा खुट्टा लाउन नपाई। अनि यो जुन सेतो ढुङ्गा छ, यो सेतो ढुङ्गामा चाहिँ नाग देवता हुनुहुन्छ अरे, त्यहाँ माथि आन्टीले भन्नुभएको। यो सेतो ढुङ्गातिर पनि चाहिँ टेक्न मिल्दैन। यहाँनिर फोटो खिच्न, टिकटक बनाउन, रिल्स भिडियो जति नै बनाउन पाइयो, तर यहाँनिर वरिपरि थुक्न पाएन, पानीमा खुट्टा हाल्न पाएन, यो सेतो ढुङ्गातिर किल्चिन पाएन है साथीहरू। डुम्बा लेकको चाहिँ होइन यहाँनिर गर्न नहुने चिजहरू चाहिँ मैले अब जति उहाँ मैले सुने थाहा पाएँ त्यति तपाईँहरूलाई भनिदिएँ है। साथीहरू कसम उडाउँछ कि उडाउने बित्तिकै म भुइँमा बसिहाल्छु क्या, त मलाई लास्टै उडाउँछ। रुक रुक, ये बड़ा हवा आता है ना, तो मैं नीचे जमीन पे बैठ जाती हूँ, वरना मुझे उड़ाएगा। साथीहरू भुतिया भइसक्यो यहाँनिर हावा भन्नु त भमिट आउला जस्तो भइसक्यो। अब अझ अलिकति यहाँनिर पिङ छ, अब कुनै चिज त छोड्न भएन नि त, इतने मेहनत से आए इधर, एक भी तो चान्स नहीं छोड्ना परेगा ना। अब त हामी यहाँ झुलामा अलिकति रिल्स बनाउँछौँ है। के गरिरहेछौ र, लास्टै गाह्रो भयो यार, के गर्नु, रिल्सको लागि हाँस्नै पर्यो, भमिट आउला जस्तो भयो। तर पनि यसो थोडा बहुत हामीले रिल्स वगेरा बनायौँ है, थोरै अलिकति एकछिन पानी खान्छौँ, रेस्ट गर्छौँ, त्यसपछि हामी अब निक्लिन पर्ने हुन्छ। लास्टै गाह्रो तर भयो यार। सुरक्षा त अघिदेखि यहाँ भित्र आएर बसेको थिएँ। र यो चाहिँ यहाँनिर मुस्ताङको स्याउ सुकाएर बनाएको चिज, तितौरा तितौरा जस्तो, बोल्ने थिएँ, तितौरा तितौरा जस्तो हुँदो रहेछ। गाइस हामी आइपुग्यौँ अहिले मुक्तिनाथ। अनि यहाँनिर चाहिँ आउने बित्तिकै चाहिँ देख्न सक्नुहुन्छ यस्तो स्टलहरू लगाएको छ, यस्तो स्टोनको, स्टोन त भन्छ होला नि, यस्तो मालाहरू, हातमा लाउने बालाहरू, अनि यस्तोहरू देख्न सक्नुहुन्छ। यो के हो होला, यस्तो यस्तो चिजहरू छ, पूजाको सामग्रीहरू पनि छ। अनि यहाँनिर चाहिँ सायद यतै बनेको चिजहरू होला होइन, पुरा हुन्छ नि पछ्यौराहरू के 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 हरेक चिज छ क्या। मुक्तिनाथ मन्दिर जाने गेट यहाँ छ साथीहरू, यति टाढा जानुपर्छ, ऊ माथि म तपाईँहरूलाई जुम गरेर देखाइन्छु ल। हो त्यो माथि, त्यहाँ माथि पुग्न पर्ने यहाँबाट। ओ my God, उकालो चढ्नु भनेपछि साथीहरू मेरो मरेको जुनी हुन्छ होइन। अब माथि चढ्न पर्ने हुन्छ, भर्याङ चढ्दै चढ्दै जानु पर्ने हुन्छ। साथीहरू अब अहिले चाहिँ हामी भर्याङ चढ्दैछौँ, माथि पुगेपछि चाहिँ मुक्तिनाथ मन्दिर साथीहरू। यो अब हामीलाई यतातिरको यो हावापानी बानी छैन नि त, यस्तो गाह्रो हुने, सास फेर्न गाह्रो हुने। एक नम्बरमा त मेरो त पापै भइसकेको छ होइन। त्यो पनि अब यहाँसम्म आएपछि यता माथि किन नचढ्ने साथीहरू होइन। अब यहाँ माथि पुगेपछि चाहिँ हेरौँ के कस्तो छ। म पनि फर्स्ट टाइम आएको। अब तपाईँहरू चाहिँ धेरैजना योभन्दा अगाडि पनि आइसक्नु भएको हुन्छ होला होइन, अब कति त नआउनु भएको हुन्छ। सो जो जो आउनु भएको छ नि उहाँहरूले चाहिँ आज मेरो भ्लगमै हेर्नुहोस् है मुक्तिनाथ मन्दिर साथीहरू ल। हामी साथीहरू भर्याङ चढ्दै चढ्दै गेटदेखि पनि भित्र छिर्सक्यौँ अनि अझ चढ्दै चढ्दै जान्छौँ। भर्याङै भर्याङ छ होइन। यतातिर चाहिँ यस्तो कति धेरै बनाएको क्या, यस्तो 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 सबैतिर जति पनि यतातिर ढुङ्गाहरू छ नि सबै ढुङ्गाहरूलाई चाहिँ टकटक त्यो मिलाएर राखेको क्या यसरी। गाइस अहिले चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ मुक्तिनाथ मन्दिर, देख्न सक्नुहुन्छ पछाडि। ढन्टराम कैसा लगा पूनम तुझे? हाँ हाँ, इधर आने के बाद मतलब डिफ्रेन्ट भाइब होइन।
ऑब्वियसली अच्छा लगेगा।
अघि तलबाट आउँदा लास्टै गाह्रो भएर थियो, मतलब ठ्याक्कै आइपुगिसकेपछि कस्तो हुन्छ नि, अब एउटा हाम्रो त्यो एउटा आस्था पनि होला, कस्तो अर्कै भाइब चाहिँ अलिकति हुन्छ नि। त्यस्तो त अघि आउँदा जस्तो भएर चाहिँ त्यस्तो चाहिँ छैन क्या, अलिकति हुन्छ आहा सुकुनवाला भइरहेछ। ओ 108 धारा, क्या करे, म त अंदर नहीं जा सकती ना। छ्या, म चाहिँ किन हिन्दी बोलिरहेको हो र साथीहरू? छ्या, यो यस्तो यो धारामा चाहिँ कुदेको त मैले टिकटकहरूतिर चाहिँ एकदम देखिरहेको हो, तर फर्स्ट टाइम आएँ। देख्न सक्नुहुन्छ 108 धारा मेरो पछाडि छ होइन। अब यहाँनिर यो सबै यता कुद्दै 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 अब यो बिस्तारै त नुहाउन को सक्छ र साथीहरू, जाडोले पापै हुन्छ। त्यही पनि अलिअलि कुटुङ टुङ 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 कुद्दै कुद्दै गएको त तपाईँहरूले पनि टिकटकतिर देखि नै रहनु भएको होला होइन। पुरा नि यहाँ त नि त्यो 108वटा धाराको पानीले नुहायो भने त पाप कट्छ अरे नि त नि होइन। अब यहाँनिर नुहाएर पाप त कट्न त कट्छ साथीहरू, तर म पापी छैन, त्यो तपाईँहरूलाई थाहा छ होइन। अब दर्शन गर्ने चाहिँ अलिक पछि आउँला है। सुरक्षालाई भन्नुहुन्छ नि, सुरक्षाको त टाउको दुखेर उसलाई त लास्टै टाउको दुखेको छ क्या, अनि त्यही भएर ऊ तलै बस्यो, आएन त्यहाँ खाना खाने ठाउँमै बसी। अनि मलाई पनि टाउको दुख्दै थियो। अब यहाँसम्म आएर नि यति नै हेर्नु भने त के आएको, यत्रो दुःख गरेर किन आएको भन्ने हुन्छ नि त। त्यही भएर पनि यहाँसम्म आइसकेपछि यति त म चढेर जान्छु भनेर म चाहिँ माथि आएँ। सुरक्षालाई चाहिँ लास्टै गाह्रो भएर सुरक्षा चाहिँ तलै बसिरहेको छ। अब पूनमले दर्शन गरेर निक्लिन्छ, त्यसपछि फेरि हामी तल फर्किन्छौँ। अनि अर्को पाप कटाउने ठाउँ यता पनि देख्न सक्नुहुन्छ साथीहरू। वाउ साथीहरू, ओ my God, oh wow, कति सुन्दर। उतापट्टि मुक्तिनाथ मन्दिर भइ नै हाल्यो साथीहरू, त्यसको यतापट्टिको साइडमा हेर्न सक्नुहुन्छ। वाउ गाइस, मलाई चाहिँ यस्तै यो ध्वजाहरू लगाएको एकदमै मनपर्छ साथीहरू, लास्टै मनपर्छ। अनि यहाँनिर चाहिँ गौतम बुद्धको मूर्ति पनि रहेछ ठुलो। साथीहरू मेरो स्वर डिफ्रेन्ट भयो नि फेरि आजदेखि, लास्टै चिसो भएर हो क्या त्यहाँनिर, कस्तो चिसो थियो, लास्टै गाह्रो भएको थियो। सो वाउ, अब यतातिर यस्तो यस्तो चिजहरू छ, त्यो त मैले तपाईँहरूलाई देखाइ नै हालेँ साथीहरू है। चल अभी वो सुरक्षा मारेगी, कितना टाइम हो गया तुझे और मुझे इधर आते हुए? हाँ मारेगी, चल हम लोगों को कहाँ पहुँचना है, हामीलाई खै कहाँ जान पर्छ साथीहरू। अन्त जान ढिलो भयो भने त पाप हुन्छ। अनि अघि तपाईँहरूलाई चाहिँ वाट लेकबाट त्यो ताल, हामी जुन ताल घुम्यौँ त्यहाँदेखि यता मुक्तिनाथ आउँदाखेरिको बाटोहरू चाहिँ देखाइनँ। सो अब अघि चाहिँ किन देखाइनँ भने त्यो मेरो लाबरै हराइगयो क्या साथीहरू। त्यो लाबर नबानिकन त भरे हेलमेटको मुखबाट मेरो मोबाइल पात झऱ्यो भन्दा मेरो पाप हुन्छ। सो त्यही भएर अघि आउँदा बाटो देखाउन नपाए पनि अब जाँदा चाहिँ म तपाईँहरूलाई कन्फर्म बाटो र सुन्दर सुन्दर भ्यूहरू देखाउँदै लान्छु ल। साथीहरू हामी यहाँ मुक्तिनाथ मन्दिरदेखि चाहिँ अब लाग्न पर्ने हुन्छ। हामी चाहिँ हाम्रो प्लान चाहिँ अहिले छ मार्फा जाने, मार्फा भन्ने ठाउँ। अब हेरौँ त्यहाँसम्म के कस्तो हुन्छ। अब साथीहरू अब चाहिँ हामी जाँदैछौँ मार्फा भन्ने ठाउँमा। त्यहाँनिर चाहिँ खै त्यो के भन्छ थकाली ड्रेसहरू पनि लाउन पाउँछ अरे। क्या हुआ? ओहो, मैं तो इधर से आ गया। अच्छा, my God. अच्छा, ओए ओए ओए। म त त्यहाँदेखि कन्ट्रोल गर्न नसकेर डाइरेक्ट ओह्रालो झरेँ त। यामा, ओइ ओइ साथी कसम, चल चल हाँ पुनम। अघि उकालो, तर कसम साथीहरू मेरो बुढाले भनेको नि ठिक हो, उकालो ल्याउन सजिलो हुन्छ, यो ओह्रालो लास्टै गाह्रो भन्थ्यो। त्यही माथि ओह्रालो मात्र भए त हुन्थ्यो। ओइ देख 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 मेरा तो, ओह किधर किधर जा रहा है। ओइ खुट्टा नभेटेर नि लास्टै।
म त कहाँ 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 हो त। आयो कसम साथीहरू लास्टै बिला भयो, झन्डै लडेर पाप हुने पाला थियो, तर कहाँ हतपति यति सजिलो लड्छु त म पनि। यहाँनिर आउँदा आउँदै साथीहरू यहाँनिर तोरा लेक भन्ने देखेँ केटीहरूले, यहाँ बोर्डमा देख्न सक्नुहुन्छ तोरा लेक। अनि अब यहाँसम्म आइसकेपछि अब चल्दिउँ न त भनेर चाहिँ ल चल चल। मेरो त आज के पापै भएछ के भयो हौ छ्या। कसम साथीहरू है, अस्तितिर त मैले अब योभन्दा अगाडिको दुईवटा राइडमा मैले राम्रो कुदाइरहेको छु म मान्छु कि, तर आज त लास्टै नराम्रो कुदाइरहेको छु क्या, कुदाउनै नआएको जस्तो भइरहेछ। के भएको मलाई, अप्प परिरहेको छु पनि। यहाँनिर नि अर्को एउटा ताल रहेछ, त्यो ताल हेर्न आइपुग्यौँ हामी। सो ताल चाहिँ यस्तो रहेछ साथीहरू, यहीँबाट एक लट देखाइदिउँ तपाईँहरूलाई, म पनि यहीँबाट हेर्दैछु है। यहाँनिर चाहिँ सायद पूजा मान्छन् होला यहाँ ढुङ्गामा, हेर्दाखेरि त्यस्तो लागिरहेछ। जहाँ पनि यस्तो तालहरूतिर प्रायः हुन्छ हौ साथीहरू पूजासुजा, अब मन्दिरहरू त्यहाँ भएपछि यस्तोमा अब यति गरेपछि यो त केही उयो यहाँनिर केही यसको मान्यता होला नि त होइन साथीहरू। सो यो चाहिँ पूजा गर्ने ठाउँ होला मेरो विचारमा है। अब यो चाहिँ फर्स्ट टाइम सुरक्षा पनि यहाँनिर चाहिँ फर्स्ट टाइम आएको अरे यो ठाउँमा चाहिँ। अरू अरू त्यो अघि गएको मुक्तिनाथहरू त सबै गइसकेको थिए, अनि यही अब फर्किँदाखेरि चाहिँ यहाँ देखेर चाहिँ छिरेको, यहाँ चाहिँ ऊ पनि फर्स्ट टाइम आएको अरे। सो देख्न सक्नुहुन्छ यतातिर पुरा ध्वजाहरू झन्डाहरू लगाएको छ है। माथि माथि बादल पनि लाग्न थालिसक्यो। चौरी गाई साथीहरू, चौरी गाई, चौरी गाई। लास्टमा त फेरि सियान आउनु थालिसक्यो। चिसो, यो चिसोमा कुलले मलाई साह्रै छिटो भेट्ने चिसोको मसँग। वाउ साथीहरू तल हेर्नु न, ओ my God, oh my God, wow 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 wow. कस्तो साथीहरू भिडियोमा के कस्तो देखिन्छ त्यो मलाई थाहा भएन कि, तर यो मेरो आँखाले यस्तो बबाल देखिरहेको छ, तर आँखाले जस्तो देख्यो त्यस्तै चाहिँ अब यहाँ भिडियोमा नदेखिएला, तर कस्तो मेरो आँखा चाहिँ लास्टै बबाल भिडियो देखिरहेको हो। यहाँनिर चाहिँ पुरा कन्स्ट्रक्सनको काम चलिरहेको छ साथीहरू। हावा कतिको चलिरहेको छ भनेर चाहिँ तपाईँहरूलाई यो हावा कस्तो डेन्जर चलिरहेको छ भनेर यता जानुपर्ने छ। हावा लास्टै डेन्जर चलेको छ साथीहरू है। हामी चाहिँ अहिले मार्फा जाँदैछौँ है। अनि जाँदा पनि लास्टै डेन्जर भयो। हावा त यति चलेछ साथीहरू, कुरै छोडिदिनु न हौ, हावा कति चलेछ भनेर कुरै छोडिदिनु। क्या हुआ? ए यस्तो डेन्जर हावा चलेको छ। यो हावाले चलेर चलेर मेरो क्यामेरा एङ्गल धरी आँडे टेरे बनाइसक्यो, मेरो क्यामेरा एङ्गल नै बङ्गाइसक्यो। त्यही भएर हामी चाहिँ खै के भयो साथीहरू, हामी होटल पुगेर भेट्छौँ। एकैचोटि जाडोले कक्रेर मर्न लागेँ म। के अरे बाई बाई वहीँ रुम होटल पुगेरै भेट्छु भनेको थिएँ, यो देखेर मलाई फेरि भिडियो बनाउनु मन लाग्यो साथीहरू। हेर्नु कस्तो मजेदार घरभित्र छिरेर जान पाइयो। यता चाहिँ सानो गल्ली बाटो रहेछ कि, त्यही भएर मजा लाग्यो क्या, त्यही भएर फेरि तपाईँहरूलाई देखाउन मन लाग्यो क्या। वाउ, देख्दै हुन्छ कति रमाइलो। यहाँ चाहिँ ड्रेस लाएर यहाँनिर चाहिँ थकाली कि के ला साथीहरू गलत बोल्यो भने माफ पाऊ होइन, अहिले फेरि म बुझेर सोधेर भन्छु, तर अघि मैले सुने अनुसार चाहिँ थकाली ड्रेस नै भन्ने जस्तो लागेको थियो। सो थकाली ड्रेस लाउने हो, तर आज चाहिँ अब रात पर्यो, अब भोलि लाइन्छ होला सायद। सो यहाँनिरको थकाली ड्रेस के कस्तो हुन्छ त्यो चाहिँ हेर्न नबिर्सिनु होला साथीहरू। हामीले आज लाएनौँ भने पनि भोलि त फिक्स नै लाउँछौँ। बा यसरी गल्ली गल्लीमा कुदाउन कति मजा। यहाँको चाहिँ यो के भन्छ मार्फामा त्यही गल्ली रहेछ क्या फेमस। ड्रेस लाउने यतै गल्लीतिर फोटो खिच्ने भिडियो खिच्ने रमाइलो गर्ने। साथीहरू हामी चाहिँ मार्फा आइपुग्यौँ। आमामा मेरो हेलमेटले कपालले मेरो निधार चिलाएर पाप भए। अनि यतातिर चाहिँ अब गल्ली गल्ली बाटो आयौँ, कस्तो बाटो आयौँ त्यो त तपाईँहरूले देखि नै हाल्नुभयो। यसो यस्तो बाटो आएको थियौँ। सबै साथीहरू सबैको घरको कलर व्हाइट, सबैको घरको माथि दाउरा, सबैको घर ढुङ्गाको होइन। र साथीहरू अब चाहिँ हाम्रो यो पोको पतेर खोलेर चाहिँ भित्र लाग्न पर्ने हुन्छ। Thank you, thank you so much.
ठिकै छ।
साथीहरू होइन, हजुर ए हुन्छ हुन्छ हुन्छ, मसँग नेपाली नै बोल्नु न, आमा नेपाली हो।
अनि यहाँ चाहिँ देब्रे तातो आउँछ, दाहिने चिसो आउँछ है।
हजुर ए हस् ओके।
नुहाएपछि।
साथीहरू होइन अब यहाँनिर रुम ल्यायो नि त। अनि पुनमको चाहिँ रियाक्सन के छ त? तेरो रियाक्सन?
बापु चाहिँ अब बाहिरबाट हेर्दाखेरि नै नै छोड्ना है।
छोड़ो छोड़ो, कोई मुझे अप्रिशिएट ही नहीं कर रहा।
Wow, thank you so much dear Suraksha, इतना अच्छा रूम में हैन, यति राम्रो रुममा ल्याउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। खै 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 हात ल्याउनुहोस् त यता म्याम।
ये कोने से चुड़ैल का आवाज कहाँ से आ रहा है?
धन्यवाद तपाईँलाई, धन्यवाद धन्यवाद। सो साथीहरू हामी चाहिँ होइन रुममा सामान तामान राखेर लुगा चेन्ज गऱ्यौँ। एकदमै जाडो छ यता, त्यही भएर टोपी पनि लाएँ मैले, ज्याकेट पनि लाएँ। यो चाहिँ पावर ब्याङ्क चाहिँ बोक्न पर्ने हुन्छ, नत्र पाप हुन्छ मोबाइल अफ भयो भने। चार्ज अलिक कम छ क्या। सो झन् राति त कस्तो बबाल देखेको हेर्न सक्नुहुन्छ, वाउ। अनि अहिले चाहिँ हामी जान लाग्छ गुम्बा होइन, अनि त्यहाँ देख्न सक्नुहुन्छ। अनि गुम्बा जाने गेट छ यता। सो साथीहरू हामी चाहिँ यहाँनिर गुम्बाको माथि आएर होइन, यहाँभित्र पनि अघि चाहिँ गइरहेको थियौँ, अनि फेरि भित्रभित्र त कहाँ जाने हो भरे कि बा जान नमिल्ने हो कि भनेर चाहिँ हामी भित्र छिरेनौँ, अलिकति गइरहेको थियौँ भित्र, फेरि बाहिरै वापस आइहाल्यौँ। सो यहाँनिर चाहिँ छत जस्तो छ। सो यहाँनिर छतमा चाहिँ यस्तो बस्नेहरू पनि टन्नै छन्। अनि यहाँनिर यस्तो लहराउँदैछ। सो हामी चाहिँ यहाँ माथिबाट चाहिँ यहाँको नजाराहरू हेरिरहेका छौँ है। अनि आजकल चाहिँ हामी पुरा यहाँनिर भेज खाना खान थालिरहेको छौँ क्या।
सब थोड़ा खाली एक साथ ऐसे ही था।
आजकल चाहिँ पुरा हामी भेज खाना थालिरहेको छौँ होइन, एकदम मिठो लागिरहेको छ क्या भेज खाना।
ठीक है, परफेक्ट।
अनि यो चाहिँ हाम्रो यो क्या है पुनम, बोल जल्दी बोल, जल्दी इधर देख के बोल।
Wine wine.
यो चाहिँ साथीहरू स्याउको, यो चाहिँ साथीहरू वाइन स्वाइन छोडिदिउँ। यो चाहिँ यहाँनिरको स्याउको रक्सी हो, चाखिँदैछ है, मिठो हुन्छ।
ओ फक, झाल है।
एकछिनमा एकछिन रम रम पनि हुन्छ। त्यसपछि भिडियो एडिट चाहिँ होइन उतार्न चाहिँ फर्केर सुतिन्छ चाहिँ गुहार गुहार गर्दै। अब चाहिँ हामी अहिले खाना खान्छौँ ल। जिन्दगीको गोरेटोमा यस्ता यस्ता साथीहरू पनि फेला परे साथीहरू। यहाँ यति भात
अरू फर्स्ट डेमा नि कति खायो भन्दाखेरि यति खायो क्या, यति ठ्याक्कै। अहिले यत्रो हाल्दाखेरि कसले पत्याउँछ यत्रो भात सक्छ भनेर, होइन?
अनि यहाँ आरामले भात खाँदैछु। ल चल्ते चल्ते, अरे क्या चल्ते,
त धेरै धेरै ओभर एक्टिङ भयो है अब चाहिँ।
यो दुईजनाले खाइसक्यो नि, चल चल चल्ते हे, चल चल चल्ते, ढुक्की ढुक। अहिले पक्का कोठा पुगौँ न।